एमाले महासचिव शंकर पोख्रेलले काठमाडौँका मेयर बालेन शाहले काठमाण्डौलाइ नेपालकै सबैभन्दा असफल महानगरपालिका बनाएको बताएका छन्। बालेन शाह कति सफल कति असफल भन्नका लागि उनले गरेका कामहरू हेर्नुपर्ने बताए। उनले भने देशभरका महानगरपालिका मध्ये सबैभन्दा कमजोर छ काठमाडौँ। राजधानी सबैको सुरक्षित स्थल हुन सकेन, गरिब निमुखाको काठमाडौँ हुन सकेन। बालेनको चर्चाको आधार अराजकता भएको समेत पोख्रेलले आरोप लगाएका छन्। अराजक विद्रोही चरित्रलाई आदर्श मान्ने प्रवृत्ति बढ्न थाल्यो, यो राम्रो संकेत होइन उनले भने। आफूलाई जे मन लाग्यो त्यही गर्ने कुरा राजनीति होइन। यस्तै पोख्रेलले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमजोरी स्वीकार्नुपर्ने ठाउँमा उल्टै क्लिन चिट पाएको हल्ला गर्नु उचित नभएको बताएका छन्। सहकारी रकम अपचलन मुद्दा अनुसन्धानको प्रक्रियालाई प्रभाव पार्ने गरी लामिछानेले क्लिन चिटको हल्ला चलाउनु उचित नभएको उनको भनाइ छ। अनुसन्धानको प्रक्रियामा सामेल हुनुपर्ने व्यक्तिले अनुसन्धानलाई प्रभाव पार्ने गरी आफ्ना भनाइ राख्न थाले। सहकारीको रकम असुरक्षित गर्नेहरूलाई दण्डित गरिनुपर्छ, पोख्रेलले भने। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले रासोपाका सभापति रवि लामिछानेले गल्ती ढाकछोप गर्न लागि परेको दावी गरेका छन्। महतले लामिछानेले आफ्नो पक्षमा भिड जम्मा गरेर विभिन्न खालका प्रपोगान्डा बनाउन खोजेको भन्दै त्यो सफल नहुने बताएका छन्। महतले लामिछानेले प्रपोगान्डा गरेर कालोलाई सेतो बनाउन लागि परेको टिप्पणी गरे। संसदीय विशेष छानबिन समितिले सहकारीको रकम अपचलनमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने संलग्न रहेको पुष्टि हुने प्रतिवेदन बुझाइसक्दा समेत क्लिन चिट पाए भन्दै हिँड्नु राम्रो नभएको उनको भनाइ छ। गोर्खा मिडियामा सहकारीको रकम अपचलन गरेको कुरा पुष्टि हुने प्रतिवेदनले शिर निहुरिनु पर्ने हो, तर उहाँ क्लिन चिट पाए भनेर हिँडिरहनु भएको छ। महतले भने यो मूर्खता बाहेक केही होइन। उनले लामिछाने सहित गोर्खा मिडियाका चारैजना सञ्चालकमाथि कारबाही सिफारिस गरिसकेकोले कुतर्क गर्दै चर्को भाषणबाट चोख्याउने प्रयास गरिरहेको समेत बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई बेवास्ता गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। उनले मनपरी ढंगले चल्ने र आफ्नो पार्टीलाई बेवास्ता गर्ने कुरा निन्दनीय र आलोच्य भएको टिप्पणी गरे। उनले संविधानमा संशोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताएका छन्। अध्यक्ष नेपालले पार्टीका उपाध्यक्ष मेटमणि चौधरीले लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने मान्यता अघि सारिसकेपछि त्यसलाई अझै गीतको विषय बनाउनु पर्ने आवश्यकता नरहेको बताएका छन्। नेपालले सामाजिक सञ्जालमा अबदेखि पार्टीका विरुद्ध जथाभावी नलेख्न आफ्नो पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेकपा यसका महासचिव घनश्याम भुसालले दुई दुई पटक संसद विघटन गर्ने केपी ओलीलाई भविष्यमा समेत राजनीति गर्न अयोग्य भनेर नालायक साबित गर्न सक्नुपर्ने बताएका छन्। उनले भने सिद्धिसकेको कांग्रेस ओलीको हनुमान नाचले बौरियो, कम्युनिस्ट आन्दोलनको बिरुवा उखेलेपछि अहिले बौरिएको छ। अहिले ती दुईवटा मिलेर आफ्नो पाप धुन संविधान संशोधनको कुरा गर्दैछन्। उनले माओवादी हरेक दिन कमजोर बन्दै गएको समेत बताएका छन्। अब माओवादी कुनै पनि प्रयोगमा काम नलाग्ने उनको भनाइ छ। भुसालले कांग्रेसलाई आफै बलियो हुने पार्टी नभएको भन्दै अरू कमजोर हुँदा मात्रै बलियो हुने पार्टीको संज्ञा दिएका छन्।